अब चाहिँ म घाँस काट्छु अलिकति। अनि मैले यहाँ घाँस लिएर हालिदिएर पनि सारिसकेँ होइन। थाहा छ मलाई के गर्नेवाला छ यसले। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ चौरमा आइसकेँ है, टिल्ला चौरमा। ब्याङ आफ्टर 2 विक्स स्वागत छ है। अनि नमस्ते भनिनँ किन भन्दा इन्ट्रोमा भन्नुपर्ने छ नि त। अनि त्यसपछि भिडियो चाहिँ काफी ढिला भइसक्यो है। मैले 2 हप्ता अगाडि चाहिँ भिडियो बनाउनलाई क्लिपहरू रेकर्ड चाहिँ गरेको थिएँ। त्यसपछि तपाईँको क्लिपहरू डिलिट भएछ अनि रिकभर गर्न खोजेको रिकभरै भएन। अनि यताउता मिलाइ मुलाइ पारेर चाहिँ हिजो भिडियो चाहिँ बनाएको थिएँ। तर के भइदियो भने तपाईँको म्युजिक राखेको थिएँ नि त मैले, अनि कपिराइट दिइहाल्यो युट्युबले। अब कपिराइट दिइसकेपछि त राख्नु भएन, अनि त्यही भएर फेरि त्यो भिडियोलाई डिलिट गरेर अनि म्युजिक हटाएर काटछाट गरेर चाहिँ राखेको छु। अब आधा अपुरो नै छ, त्यही पनि माया गरिदिनु होला। अनि आज चाहिँ म गोठमै छु होइन, केटाहरू यता चरिरहन्। अनि आज जोत्ने कार्यक्रम हुँदैछ, अनि भोलि आज सकिँदैन, भोलि पनि छ। अनि जोतेको यताउता टोटल भिडियो चाहिँ भोलि बनाउँछु। आज चाहिँ यही भिडियोलाई इन्जोय गर्नुहोस् है त। अनि म गोरु यतातिर गएको छ, हान्न जान्छु, भागेको भागी गरेर यिनीहरूलाई अब जोतिसकेर घरतिर लानु छ। केटाहरू आत्ति पनि सक्यो होला। अनि त्यही हो, जस्तो छ त्यसैलाई माया गरिदिनुहोस् है। अनि त्यसपछि हाम्रो 1K family पनि चाँडै पुगाउनु छ, अनि त्यसको लागि पनि सपोर्ट गरिदिनुहोस्। भिडियो चाहिँ धेरैले हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनु हुन्न, प्लिज सब्सक्राइब गरिदिनुहोस् है, फ्यामिली बढाउनु पऱ्यो क्या। अनि त्यही हो, भिडियो इन्जोय गर्नुहोस् है त। अब
The next day.
Check check. Hello अनि गुड मर्निङ, नमस्ते, के छ तपाईँको हालखबर है? आइप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु, आरामै छु। अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ म गोठ आइसकेँ है, अनि ढोका पनि लगाइसकेँ। अब चाहिँ म गोरुहरूलाई बाहिर निकाल्छु। अनि वरपरको मौसम चाहिँ एकदम फगी गरेको छ होइन, कुहिरोहरू लागेको छ, केही पनि भिजिबल छैन। अनि म बाहिर निकाल्छु, त्यसपछि चाहिँ यिनीहरूको गोबर सो गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ घाँस काट्नुपर्ने हुन्छ। अनि मकै चाहिँ केले ठसाठस भाँच्दैछ क्या, अनि त्यसपछि अब यसलाई पनि काटेर हाल्नुपर्ने हुन्छ, नत्र कुन्छ नि त। अनि म चाहिँ अब सार्छु क्यारे है त गोरुहरूलाई बाहिरतिर। अब चाहिँ म घाँस काट्छु अलिकति, त्यस पछाडि चाहिँ यिनीहरूलाई सार्छु होइन। त्यसको लागि चाहिँ मलाई ढोका आवश्यक पर्छ, ढोका चाहिँ छ। त्यस पछाडि मलाई हाँसी चाहियो, अनि हाँसी लिएर चाहिँ मैले काट्नुपर्ने हुन्छ। हाँसी पनि यहाँनिर राखेको छ, नत्र अटिँदैनन् क्या, भाग्छन् फेरि। ढोका पनि लाउँदिनँ नि हौ, घाँस काट्नु पर्यो अहिले चाहिँ। म घाँस काट्ने ठाउँ त आइसकेँ, तर अहिले नै घाँस काटौँ जस्तो लागेन मलाई। यो मकै चाहिँ कसरी भाँचिदिएछ भनेपछि होइन, यस्तो छ क्या, यसरी भाँचिदिएछ कि, यसरी सत्यानाशै पारिदिएछ भनेको यसरी। अनि यही लगेर चाहिँ म अब सार्छु पहिले, त्यसपछि आएर घाँस काट्नु पर्ला। चेक। अनि मैले यहाँ घाँस लिएर हालिदिएर पनि सारिसकेँ होइन। अनि अब चाहिँ यिनीहरूको मैले गोबर सोर्नु पर्ने हुन्छ। त्यसपछि यहाँबाट स्वाट्ट भित्र छिर्नु पऱ्यो पहिला सबभन्दा होइन। त्यस पछाडि चाहिँ यसरी सो गर्नुपर्ने हुन्छ। तर भस्म हिलो बनाएन आज, फेवाताल त यहीँ छ क्यारे। अब चाहिँ म मल सो गर्छु, अनि त्यसपछि एकैचोटि म हजुरहरूलाई मल सो गरेर भेट्छु नि त है। यसरी पो सो गर्नुपर्छ त हौ, बल्लको मुताउरो।
मैले मल पनि फालिसकेँ होइन, यत्रो ड्याङ भइसक्यो। यो चाहिँ अब केसको लागि प्रयोग हुन्छ भन्ने कुरा त्यो पछि हिउँद महिनामा थाहा हुन्छ है। अनि अब चाहिँ म गएर हात सात धुनुपर्ने हुन्छ, त्यसपछि केटाहरूलाई सुप पकाइदिनु पर्ने हुन्छ है त। सुप भनेको दाना क्या। अनि मैले हात सात मुखसुख धोएर पनि आइसकेँ। अब चाहिँ ट्याक्क लाएर के पकाउनु पर्ने हुन्छ भने चाहिँ पिरो पकाउनु पर्ने हुन्छ। यहाँनिर मुसाले पनि ड्वाङ पार्दैछ, तर त्योभन्दा पहिले अलिकति खर लिनुपर्ने हुन्छ। मैले हिजो कागज सब सकाइसकेँ होइन, कागजै छैन, कागज नभएपछि बल्दैन क्या फेरि। यहाँ चाहिँ खर छ, यस्तै हो छाना। अब बल्छ कि नै, let's see है। यसलाई लगेर चाहिँ सल्काउनु पर्ने हुन्छ। यत्रो मेहनत गरिसकेपछि बल्ल तल्ल बल्न थालेको छ। अब एकछिनमा म पिरो पकाउनलाई पनि रेडी गर्छु। एकछिन घाँस काटेर लिएर हालिदिन्छु, त्यस पछाडि चाहिँ दाना दिनु पर्ला। अहो के पत्ताको यार, ढोका पनि लाउँदिनँ हौ। माउन पाएको छैन, ऊ हेरेर बसिरहन् मलाई, हेरेर हेरेर ठिक छ। म घाँस काटेर ल्याइहाल्छु नि। घाँस चाहिँ त्यतातिर बाख्रो जस्तो लाग्यो, म त्यहीँ गएर काट्छु। अब यति यति काट्छु अहिले चाहिँ। माथि फेरि आगो पनि निम्न लागिसक्यो होला, अनि यसलाई लगेर माथि हालिदिन्छु। त्यस पछाडि गएर पिरो सिरो पकाउनु पर्ने हुन्छ मैले, अनि दिनुपर्ने हुन्छ। फेरि घाँस काट्नु पर्ने हुन्छ। घाँस त काटेको काटै हो, यो बर्खाको घाँस जति खाए पनि मुतेर सकाइहाल्छन् कुन्नि। काटेछ काटेछ। यो चाहिँ एउटा पार्टीलाई, ओहो एउटा पार्टीलाई अलिक पुग्दैन कि क्या हो। यस्तो गरेर जानुपर्ने हुन्छ म चाहिँ। धेरै टाढा भए पो भारी होला, गाह्रो होला भन्ने हो, यहाँनिर हो, भइहाल्छ। अलराइट साथीहरू, मैले चाहिँ घाँस हालिदिएर आइसकेँ। यो चाहिँ मेरो जोस हो है त, जोस। अनि अब चाहिँ मैले पिरो दिनुपर्ने हुन्छ। त्योभन्दा पहिले मैले भित्र गएर आगो हेर्छु होइन, आगो निभ्या छ कि छैन, मेबी ननिभ्नु पर्ने हो। र अब चाहिँ मैले पिरो पनि दिनुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा मैले पतेली, हामी यसलाई चाहिँ पतेली भन्छौँ। अब हजुरले चाहिँ I don't know के भन्नुहुन्छ होइन। अनि यसलाई चाहिँ म मसी लगाउँछु, त्यसपछि भेट्छु है त। यसमा थोरै पानी लिनुपर्ने हुन्छ होइन, किन भन्दा माटो नत्र त लाग्दैन नि त। पहिले यसलाई पखालौँ है त, यत्रो कालो कालो के के हो के के हो। त्यस पछाडि चाहिँ मैले यहाँ माटो खनेर राखेको थिएँ अगाडि, यहीँ लगेर यसलाई यसरी गराउनु पर्ने हुन्छ। लगाएर आइसकेँ। अब यसलाई चाहिँ झम्म लगेर टेकाउनु पर्ने हुन्छ सबभन्दा आगोको यो चुलामा, आगोको यो चुलामै हो टेकाउनु चाहिँ, अन्यत्र होइन। यसरी चाहिँ हामीले टेकाउनु पर्ने हुन्छ। बस भयो नि त होइन। ओके, अनि यसरी चाहिँ आगो जोड्छु म चाहिँ, त्यस पछाडि पिरो पकाइदिन्छु।
टोलीहरू भोकाइसक्यो होला नि यार। आगो नै बलिरहेको छैन यार। अब म चाहिँ बाहिर गएर एक बाल्टिन पानी लिएर त्यसमा राखिदिन्छु, त्यस पछाडि बाल्नु पर्ला। कस्तो दुःख दिएको यार, बिहान पनि बल्दै नबलेर त उद्धौ बल्यो। यसको टोपी पनि छैन, कहाँ फालिदिन्छन् फालिदिन्छन् यार। पानीले चाहिँ तपाईँको 4 बाल्टिन गराउनु पर्छ हामीले, त्यसको लागि चाहिँ मेटेरियलहरू त्यो अनुसार राख्नु पर्यो होइन। लु पानी पनि भरियो। अनि एकछिन त्यतातिर आगो बलिरहेको छ, अनि म चाहिँ यतातिर यो बाँसुरी बजाउन सिक्न थालेको छु क्या, त्यही भएर अलिअलि ट्राई गर्छु। अनि बाहिर पानी पनि पऱ्यो क्यारे, देखिरहेको चाहिँ छैन हौ, पानी पनि पऱ्यो। आमामामामामा हो, पानी त डेन्जरै पऱ्यो यार। अब यस्तो बेला त फेरि बाँसुरी बजाउनु त मन लागिहाल्छ नि होइन। सो कहाँबाट पानीको छिटो लाग्यो क्या क्यामेरामा। अनि आगो पनि यस्तै हो, पुतपुत गरेर पत्ताएर यहाँ मान्छेलाई पुरा हत्ते बनाइसक्यो होइन। सो अब म चाहिँ नुन हालिदिन्छु, त्यस पछाडि लाएर पिरो पनि हालिदिन्छु, त्यस पछाडि पिरो भनेको दाना है, दाना पिठो। कस्तो पत्ताको हो, गाँठे गाँठे यतातिर पो हो त। त्यहाँ पिरो पाकिरहेछ, बल्ल तल आगो अलिअलि बल्न थाल्यो होइन। यहाँ पानी चुन थालिसक्यो, अनि पानी चाहिँ मिठै परिरहेछ है गाँठे। अब मोटामोटी यो दाना पनि उम्लिसक्यो, बाहिर पानी त परिरहेछ होइन, जाडो गरिरहेछ, त्यही भएर गोरुहरूलाई चाहिँ म दिइहाल्छु झ्यापझुप। त्यस पछाडि अलिकति म बाल्टिनमा पानी लिन जानुपर्ने हुन्छ है, त्यही भएर म पानी लिन जान्छु। सो अगाडि नखाएर फेरि नुन थपेर पानी थपेर चाहिँ फेरि अनि त्यो दाना पनि थपेर दिँदैछु। अहिले चाहिँ खाइरहेछ के अरे, अगाडि त खाँदै नखाएको यार। र।